संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको अर्थ राजनीतिको विषयमा केन्द्रित रहनेछ। हामी आजको संवादमा यो देशको अर्थतन्त्रको आजको वर्तमान स्थिति के हो, बजेट अधिवेशन अर्थात् बर्खी अधिवेशन सुरु भएको छ। राष्ट्रपतिले अब नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र त्यसपछि बजेटमाथि भरपूर रूपमा छलफल हुनुपर्ने आजको एउटा अवस्था छ। तर बजेटको पूर्व सन्ध्यामा आउँदा राजनैतिक दलहरू बीचको खिचातानीले गर्दाखेरि बजेट सही टाइममा सही समयमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने खालको एक किसिमको समस्या र शङ्का पैदा भएको छ। अहिलेको समग्र स्थितिमा अर्थतन्त्रमा राजनीतिको प्रभाव चाहिँ कतिको परेको छ, यो देशको अस्थिर राजनीतिका कारण अर्थतन्त्र कुन अवस्थामा गुज्रिरहेको छ, आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति अर्थविद डाक्टर दिलनाथ दंगाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, यहाँलाई धन्यवाद।
अब सुरुवातमा देशको समग्र राजनीति त तपाईँले नजिकबाट हेर्नु भएको छ होइन, अस्थिर छ राजनीति, कहिल्यै पनि स्थिरतातर्फ यो राजनीति जान सकेन।
हजुर,
2072 सालमा संविधान जारी भए यता करिब करिब 8 वर्ष भइसकेको छ। अझ भन्दाखेरि 62-63 को आन्दोलन, 64मा विश्व शान्ति सम्झौता पछाडिका 16 वर्ष पनि उथलपुथलमै केन्द्रित छन्। सुरुवातमा मैले तपाईँलाई कहाँनिरबाट जोड्न चाहेँ भने अर्थतन्त्रको क्षेत्रमा एउटा राम्रो विज्ञता हासिल गरेका र नेपालको राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसक्नुभएका र अहिलेका बहालवाला राष्ट्रपतिका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले जुन एउटा अभिव्यक्ति दिनुभयो, नेपाली 100 रुपियाँको नोटमा चुच्चे नक्सा सहितको नक्सा छाप्ने कुरामा जुन उहाँको कन्ट्रोभर्सी कुरा आयो, जसले निकै ठुलो विवाद निम्ति आयो र त्यो विवादपछि उहाँले राजीनामा दिनुपर्ने एउटा परिस्थिति सिर्जना भयो। समग्रतामा यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी लिनुभएको थियो?
यस्तो हो, यो चाहिँ दुई तिनवटा कुरा हो। एउटा चाहिँ राष्ट्रपति कार्यालय जस्तो गरिमामय संस्थामा त्यो विज्ञ सल्लाहकार जस्तो पदमा नियुक्ति भएर गएको व्यक्तिले राष्ट्रपति कार्यालयको अथवा राष्ट्रपतिको भूमिका के, कार्यकारी हो कि सिरोमोनियल हो, यति चाहिँ बुझ्नु पर्थ्यो। राष्ट्रपति कार्यालयमाबाट बेला बेला यस्ता चाहिँ अलिक विवादास्पद टाइपका कामहरू हुँदै आए। विशेष गरेर अहिलेकै राष्ट्रपतिसँग जोडिएर हेर्दाखेरि अघिल्लो राष्ट्रपति विद्या भण्डारीले उहाँले चाहिँ नागरिकता विधेयकलाई थन्काइदिनु भयो। यो चाहिँ राष्ट्रको हितमा छैन भनेर थन्काइदिएको विधेयकलाई उहाँले आउन साथ उहाँले त्यसलाई चाहिँ सदर गर्नुभयो। त्यो माथि विद्या भण्डारीको नाम छ, तल उहाँले सदर गर्नुभयो लेखेर। त्यहीँबाट नै अलिकति कस्तो शङ्कास्पद खालको र अथवा भूमिका राष्ट्रपतिको आफ्नै भूमिका पनि अलिक विवादास्पद भएको। त्यति मात्रै होइन, उहाँले जुन आरोप लागेका मान्छेहरू जो जेलमा थिए उनीहरूलाई चाहिँ गम्भीर आरोप लागेका जसलाई छोड्नै मिल्दैन भनिएको छ हो, पछि अदालतले त्यसलाई उल्टाइ पनि दियो।
गम्भीर आरोप लागेका गम्भीर प्रकृतिका मान्छेहरूलाई मिनाका नाममा चाहिँ नहेरिकन
त्यो कामहरू भइरहँदाखेरि त्यसै पनि अलिकति राष्ट्रपतिको छविमा नै थोरै कता कता शङ्कास्पद जस्तो लागिराखेको, जुन हाम्रो गरिमामय संस्था हो त्यो ठाउँ, त्यसले गर्दाखेरि एउटा जीवनभर राजनीति गरेर निष्ठाको राजनीति गरेको भनेर बुझिन्छ उहाँ राष्ट्रपतिज्यूलाई। तर उहाँले के देखाउनु भने अन्तिममा राष्ट्रपतिको लागि एउटा पदको लागि उहाँले जे पनि गर्न तयार भएको जस्तो देखियो। त्यो नै एउटा चाहिँ अलिक दुःखदायी अवस्था हो एउटा भने। अर्को चाहिँ उहाँ विज्ञ जस्तो मान्छेले त्यस्तो कन्ट्रोभर्सियल कुरा अथवा त्यस्तो विवादास्पद कुरा दिनुहुन्थेन, किनभने उहाँको क्षेत्राधिकारभित्र पर्दैन त्यो। त्यो मात्रै होइन, यस्ता केही मान्छेहरू जो अरूले नै नियुक्ति गरिदिन्छन् बाहिरबाट उनीहरूको हितमा, त्यस्ता मान्छेहरूले यस्ता अभिव्यक्तिहरू पटक पटक दिने गरेका छन् र दिन्छन्। र उहाँले जुन राजीनामाको अवस्था सृजना भयो,
तर नैतिकता देखाएको भन्नुभएको छ आफूले चाहिँ चिरञ्जीवी नेपालले।
नैतिकताको देखाएको भनेको छ, यहाँनिर नैतिकता देखाउनु भन्दा पनि पहिला नै त्यस्तो अभिव्यक्ति एउटा गभर्नर जस्तो भइसकेको मान्छे, PhD गरेको मान्छे, विश्वविद्यालयको प्राध्यापक हो, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागको प्राध्यापक पनि हो उहाँ। त्यसले गर्दा त्यस्तो त्यो लेभलको मान्छेले देखिने गरी अथवा म मेरा पटक पटकका नियुक्ति कसरी भए भनेर चिनाउने गरी त्यो खालको अभिव्यक्ति नदिनु भएको भए हुन्थ्यो भन्ने लाग्छ र त्यो एकदमै गलत खालको भयो।
तर डाक्टर चिरञ्जीवी नेपालले भनेको कुरा बेमौसमी बाजा जस्तो अन्य धेरै कुरा चाहिँ थाती छन् होइन, तर 100को नोटमा चुच्चे नक्सा छाप्ने कुरा जुन जसरी ल्याइयो नि त्यसमा उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो।
हजुर, हो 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 हो
तर कतिपयले के भने भने स्वाभाविक रूपमा चाहिँ यो विवादमा ल्याउने काम चाहिँ किन यो सरकारले गर्दैछ होइन भन्ने खालका चिरञ्जीवी नेपालको पक्षमा पनि केही टिप्पणीहरू मैले देखिरहेको थिएँ क्या सञ्चार।
हो, होइन, ठिक छ, त्यो त तर्क वितर्क, मैले पनि मेरो तर्क मलाई लागेको तर्क गरेको हो। भोलि यही ठाउँमा आएर चिरञ्जीवीजीले नै त्यसलाई अर्को तर्क गर्नु होला या अर्को कोही आएर तर्क गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लागिराखेको कुरा चाहिँ के हो त भन्दा नोटमा के छाप्ने भन्ने कुरो त सरकारको कुरा हो, अथवा आफ्नो देशको नक्सालाई नोटमा छापो, त्यत्रो ठुलो विवाद बनाउने अथवा राष्ट्रपति कार्यालयबाटै त्यो भर्सन आउने कुरा राम्रो भएन। चिरञ्जीवीको जीको व्यक्तिगत कुरा हो या राष्ट्रपति कार्यालयको हो, त्यो कुरा पहिला क्लियर गर्नुपर्छ जस्तो लाग्छ। यो सरकारको जिम्मेवारी हो, अहिलेका प्रधानमन्त्रीले पनि त्यो त जवाब काहीँ दिनु नै पनि होला। त्यसले गर्दाखेरि यो चाहिँ गलत भयो एउटा कुरा। अर्को कुरा, चुच्चे नक्सा जसले यो त संसदको 2/3 बहुमतले, अत्यधिक बहुमतले पास गरेको कुरा भएपछि त सबै पार्टीहरूको, सबै जनताकै भनौँ न, किन त्यहाँ त जनताको प्रतिनिधिहरू संसदमा हुन्छन्, उहाँहरू सबैले पास गरिसकेपछि सबैले ओन गरेको कुरा हुँदाखेरि अब त्यसलाई चाहिँ बिचमा फेरि अलिकति त्यो ओझेल परेको थियो चुच्चे नक्साको कुरा। सरकारबाटै पनि यो चुच्चे नक्सा सम्भव छैन अथवा चाहिँ चुच्चे नक्सा काहीँ काहीँ नदेखाउने अथवा केही मान्छेले त्यसलाई टावेलले छोप्ने यी विविध कामहरू त भएकै छन्। तर पनि एउटै कुरा मैले भन्नुपर्दा के हो भने नेपालको भूमि हो त्यो, नेपालले पाउनुपर्छ भन्नेको सुरुवात कुनै सरकारले गरो र त्यही पार्टीका मान्छेहरू अहिले सरकारमा आएको कारणले यसलाई अझ अगाडि बढाउने प्रक्रियामा होला। अघि नै मैले भनेको जस्तो त्यो पार्टीको र त्यसको मात्रै होइन कि यो त सबै संसद र सबै पार्टीहरूको कुरा हो, राज्यको कुरा हो। मलाई के लाग्छ भने राष्ट्रपति कार्यालय पनि राज्यको विरुद्धमा यस्तो अभिव्यक्ति किन दिइरहन्छ पटक पटक, त्यसले गर्दा
तपाईँले भन्नुभएको डाक्टर बाबुराम भट्टराईले तत्कालीन समयमा चुच्चे नक्सालाई ताबेलले छोप्नु भएको निकै ठुलो भाइरल भएको थियो होइन।
हो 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 त्यो पनि आयो। यति नै मात्र होइन नि, अहिलेको प्रधानमन्त्री अघिल्लो गभर्मेन्टको कोलिनेसनमा हुँदाखेरि उहाँले चाहिँ भारत गएर बरु त्यो बाटोको ठाउँमा त्यसलाई सट्टापट्टा गर्ने खालको पनि विवादास्पद कुरा पनि आएको अवस्था हो नि त। त्यसले गर्दा यस्ता खालका गतिविधिहरूले मलाई लाग्छ राष्ट्रियता कमजोर हुन्छ। अनि अर्को कुरा यहाँ सँगै अर्थसँग जोडिएको हुनाले मैले एउटा कुरा के भन्नु भने हामी कहाँ चाहिँ यो राजनीति राष्ट्रवाद चाहिँ अत्यन्तै धेरै भयो, अब चाहिँ आर्थिक राष्ट्रवादको जरुरी छ, आर्थिक राष्ट्रवादको विषयमा बहस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आर्थिक राष्ट्रवादका कुरा गरिदिएको भए अर्थशास्त्रको विद्यार्थी उहाँले त्यो राम्रै सुनिन्थ्यो, तर विवाद आउने काम गरिरहँदाखेरि यो त के भयो त भन्दा हरेक पटक राज्यले आफ्नो काम गर्दा अथवा देशको पक्षमा सरकारले वा कुनै व्यक्तिहरूले काम गर्दा त्यसलाई तगारो हाल्ने यहीँभित्रै विभिन्न ठाउँमा नियुक्ति भएका मान्छेहरू रहेछन्, हामीले सजग हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसले अर्को कुरा पनि देखाउँछ।
भनेपछि उहाँको त्यो अभिव्यक्तिले चाहिँ केही हदसम्म चाहिँ के रूप प्रस्तुत गरेको हो।
हो, केही न केही चाहिँ गरेको। हिजो उहाँले गभर्नर हुँदाखेरि के के गर्नुभएछ अथवा उहाँले त्यहाँ राष्ट्रपति कार्यालयमा बसेर कसको लागि काम गर्नु हुँदो रहेछ भन्ने अनुमान शङ्का यो प्रमाणित त होइन हो भयो भन्ने देखिन्छ कि।
यसको मतलब यो बोलीबाट चाहिँ यो नियुक्ति नै कुन तरिकाले भयो भन्ने खालको उदाङ्गो चित्र हो यो।
किनभने हो राष्ट्रपति नियुक्ति भएको भोलिपल्ट उहाँले चाहिँ नागरिकता विधेयक पास गरिदिनु भयो। ए सभामुख अलि अगाडिको छ, अहिलेको सभामुख छैन, अगाडिको सभामुखले पास गरेको छ, अनि अहिलेको आएर राष्ट्रपतिले त्यो त्यहीँ शङ्कास्पद छ। त्यति मात्रै भएन, गम्भीर आरोपका मान्छे निकालिएको छ, त्यहीँ शङ्कास्पद छ। अनि राष्ट्रपति कार्यालयबाट यस्तो विज्ञप्ति आउँदाखेरि अर्को शङ्कास्पद, राष्ट्रपति कार्यालयलाई विवादमा ल्याउने र पटक पटक चाहिँ शङ्कास्पद कामहरू भए। तर यो कुरा पनि अब यस्तो हो, अब यो उहाँ
यो भर्सन चाहिँ स्वयं चिरञ्जीवी नेपालको वा चाहिँ राष्ट्रपति कार्यालयको जनताले बुझ्दाखेरि?
हो यो कुरा चाहिँ अहिले खोजीको विषय छ, सरकारले उत्तर दिनुपर्छ। यो तपाईँ हामीले यही हो भन्न सकिँदैन। अब उहाँले आफैले मेरो व्यक्तिगत हो त्यस कारणले मैले नभन्नु पर्थ्यो, मैले राजीनामा दिएँ भन्नुभएको जस्तो त मलाई लाग्दैन। त्यो भएको भए उहाँको व्यक्तिगत हो होइन, उहाँले नैतिकताको आधारमा मैले राजीनामा मात्रै दिएँ भन्नुभयो भने त्यो खोजीको विषय हो। तर मैले अहिले जोड्न खोजेको कुरा के हो भने अब उहाँले यसलाई आफ्नो नैतिकतै देखाएर भन्नुहोस् अथवा जे भन्नुहोस्, उहाँले राजीनामा दिइसकेपछि अब उहाँको विषयलाई लिएर उहाँलाई विवादमा अथवा राष्ट्रपति कार्यालयलाई धेरै विवादमा ल्याउनु हुँदैन। तर हो के चाहिँ यो खोज्नु चाहिँ जरुरी छ। यो जिम्मा चाहिँ अहिलेको सरकारको र अहिलेको प्रधानमन्त्रीको जिम्मा हो जस्तो लाग्छ मलाई।
तपाईँ लामो समयदेखि अर्थ क्षेत्रको जानकारी राख्नुहुन्छ, त्यसमा चाहिँ घुलित हुनुभएको छ, तर अहिलेको अवस्थामा हेर्दा संसदको जुन स्थितिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अलिकति कोट्याउन, संसदको अहिलेको यो परिस्थिति।
अलि क्लियर पारिदिनु।
क्याबिनेट जस्तो हाम्रो मन्त्री परिषदको कुरा गर्नुहोस्, सरकारको कुरा गर्नुहोस्, संसदभित्र जुन देखिन्छ नि आरोप प्रत्यारोपको विषयहरू, कोही सत्ता पक्षमा, कहिले कोही प्रतिपक्षमा, संसदलाई चाहिँ बन्धक बनाउने कुरामा पछिल्लो समय त आयो संसदीय छानबिन समितिको विषयलाई लिएर, गृहमन्त्रीको विषयलाई लिएर निकै ठुलो विवाद भइरहेको छ।
हो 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 हो
यो परिदृश्य, यो घटनाक्रमले, यो राजनीतिले चाहिँ अर्थमा त निकै ठुलो समस्या निम्त्याएको छैन आज हेर्दा।
हो। मैले जोड्न पनि खोजिरहेको थिएँ, तपाईँले सही ठाउँमा नै जिज्ञासा राख्नुभयो। भयो कस्तो भने हामीले अघि नै पनि मैले भने यो धेरै चाहिँ यो राजनीति राष्ट्रवादको कुरा भयो, म यो गर्छु गर्छु राज्यमा, तर अब आर्थिक राष्ट्रवादको कुरा गरौँ अथवा राजनीति परिवर्तनहरू धेरै भए, राजनीतिका चटकहरू पनि धेरै हेरिए, राजनीतिका विभिन्न घटनाक्रम पनि हेरिए, तर अब यो राजनीतिको सम्पूर्ण हाम्रो शक्ति जुन छ गणतन्त्र हो भनिरहन्छौँ हामी, गणतन्त्र हो भने अब जनताको लागि चाहिँ सम्पूर्ण चाहिँ यो राजनीति लगायत शक्ति प्रयोग गरेर अर्थतन्त्र सुधारमा लानुपर्छ, तब मात्रै सुधार हुन्छ अर्थतन्त्रमा, नत्र भने यो अवस्था यसै नै रहिरहन्छ। पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म यो अहिले तपाईँले आरोप र प्रत्यारोपको कुरा गरिराख्नुभयो, बन्धक भन्यो, यो कस्तो हो, कस्तो गजब छ भने नि हो हो।
संसद बन्धक बन्यो होइन, राजनीति अस्थिर बन्यो, जसले अर्थतन्त्र लगायतका विभिन्न अवयवहरूलाई त असर गरेको छ यो मुलुकमा।
जस्तै अब तपाईँले अघि ब्याकग्राउन्डमा पनि के भन्नुभयो भने बजेट पनि आउने हो कि नआउने हो, त्यो बजेट पनि आउने हो कि नआउने हो के कारणले भने त अब यहाँ बन्धक भएको कारणले अथवा यो जुन संसदमा देखिएको अहिले जुन खिचातानी छ आरोप प्रत्यारोपको कारणले आउने नआउने भन्ने हो नि। तपाईँको अहिलेको संविधान बन्दाखेरि पहिला पनि त्यसरी नै तपाईँको त्यो बजेट समयमा आएन भनेर बजेट ल्याउने मिति नै तोकिदिएको सन्दर्भमा त्यो मितिमा पनि आउँछ कि आउँदैन भन्ने अवस्था सिर्जना हुनु भनेको र बजेट भनेको चाहिँ एक वर्षभित्रमा सरकारको खर्च र आम्दानीको दस्तावेजहरू कहाँ कहाँबाट खर्च ल्याउने र कसरी आम्दानी गर्ने र कहाँ खर्च गर्ने भनेर ल्याउने कुरो नै आफै बन्धक हुन लागिरहेछ। त्यही नै शङ्कास्पद छ भने अब अर्थतन्त्रका अरू कुराहरू त सकारात्मक हुन्छन् भन्ने मलाई लाग्दैन। दोस्रो कुरा, आरोप प्रत्यारोपको कुरा पनि हाम्रोमा गजब छ क्या, यो चटके राजनीति मलाई गजब के लागिरहेछ भने अहिले अब तपाईँले जहाँ नामै लिनुभयो, म त हत्तपति यो नेताहरूको र पार्टीको नाम त त्यति लिँदिनँ, तैपनि तपाईँले नामै लिएको हुनाले मैले भने अब म त्यहीँ जाँदैछु।
ठ्याक्कै भन्नुहोस् न, संसदमा जुन दृश्य आज चलेको छ, एउटाले भन्दैछ सहकारी ठग हो जसको नाम जोडिएकै छ, अनि अर्कोले भन्दैछ होइन म सहकारी ठग होइन, यो बिना कारण एउटा चिरकटो कसैले निवेदन दिएर मलाई चाहिँ भिक्री के अरे ब्लेम लगाउन खोज्दैछ, गृहमन्त्रीले भन्दै हुनुहुन्छ।
हो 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 हो
संसदले बन्धक बन्यो, जनताका आवाजहरू मुखरित हुने थलो चाहिँ आज यो अवस्थामा छ। ऐन नियम कानुनको कुरा गर्नुहुन्छ भने चाहिँ हिउँदे अधिवेशनमा जम्मा दुईटा विधेयक चाहिँ पारित भएछन् होइन भन्दा यो निकै ठुलो विडम्बना हो नि त।
हो हो
यो दृश्यलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै भन्दा?
हो। हामीले अहिले हामीले बहस गरेको यसैको लागि हो, जबकि जनताको हितमा र अर्थतन्त्र सुधार अथवा देशलाई विकास गर्ने सन्दर्भमा संसदमा छलफल हुनुपर्नेमा उहाँहरूले आफ्नो राजनीति स्वार्थ पुरा गर्नमा मात्रै नेतृत्वले लागेको कारणले हामीले बहस गर्नु परेको। अब जहाँसम्म तपाईँले रविजीको कुरा गर्दाखेरि रविजी हिजो प्रतिपक्षमा हुँदाखेरि चाहिँ कसैको नाम आउँदाखेरि छानबिनै गर्नु नहुने, समिति नै बनाउनु नहुने, को हो उहाँहरू, कुन शक्तिले चलाएको छ भनेर त्यो ठुलो ठुलो स्वरमा कराउनु भएको थियो।
हो,
तर अहिले उहाँलाई आरोप लगिरहँदाखेरि चाहिँ उहाँको नाउँमा चाहिँ छानबिन समिति बनाउनै नहुने, के त्यस्तो, उहाँ चाहिँ को हो, उहाँ कुन शक्तिले परिचालन गरेको, किन नहुने हो? हिजोको र उहाँको बोलीको बिचको दुईटा भिडियो अहिले जोडेर सामाजिक सञ्जालमा व्यापक आइरहेछ। यसले त उहाँको छविमा पनि नकारात्मक असर पार्छ भने अर्कोतिर जनतामा पनि निराशा आउँछ। त्यसले गर्दा छानबिनै गर्नु नहुने भन्ने पनि कहीँ हुन्छ र त्यसलाई कारण मेरो चाहिँ उहाँलाई के अनुरोध हो भने उहाँ भगवान्बाट पहिला नेतृत्वमा आउनुहोस्, उहाँ गृहमन्त्री भइसक्नुभयो, अब त्यत्रो आरोप लागिरहेछ, ल ठिक छ मलाई आरोप लागेको छानबिन गर्नुहोस्, समिति बन्छ, सम्भव हुँदा मेरो पार्टीको कोही पनि नराखी बनाउनुहोस्, म चाहिँ यदि गलत रहेछु भने म त्यो अनुसारको कानुन अनुसार भोग्न तयार छु भन्न उहाँले किन नसक्ने, एउटा कुरा। दोस्रो कुरा, उहाँकै कुरा गरिरहँदाखेरि हिजोका मितिमा उहाँको ड्राइभरको मृत्यु भयो, त्यतिखेर मान्छेहरूले खोजे किन कसरी मृत्यु भयो भन्दा उहाँ केही समूहहरूले उहाँलाई चाहिँ गुड लक रवि दाई, त्यसपछि अर्को एकजना कोही पत्रकारले जस्तो लाग्छ भिडियो त्यो चाहिँ हो पुरा सैनीजीको कुरा आउँदा त्यहाँ पनि गुड लक रवि दाई।
त्यो पुरा सैनिक
अब के हो यो संवेदना हराएको हामी नेपालीमा, मान्छेको मृत्युसँग पनि गुड लक हुन्छ। त्यसले गर्दाखेरि यो पाटो एकातिर देखिन्छ, यसलाई मैले त्यसरी विश्लेषण गरेँ। तर अर्को बन्धकको कुरा चाहिँ के हो भने तपाईँलाई अहिले जुन राजनीतिक दलले बन्धक बनाइराखेको अवस्था छ, हामीले सुनेको बाहिर के हो त भन्दाखेरि, र यो तथ्य धेरै सत्यको नजिक पनि छ, आफूसँग आफ्नो पार्टीसँग रविजीको पार्टीलाई वा रविजीलाई सहकार्य गर भनिरहँदाखेरि चाहिँ ऊ साधकी भयो। जुन दिन उसले सहकार्य गरेन, सहकार्य नगरेको भोलिपल्ट चाहिँ अनि ठग भन्न थालियो।
यो पनि अर्को विडम्बना छ। त्यसकारण मेरो बुझाइ के भने हो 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 देखियो त, उहाँलाई सहकार्य गर भन्नुन्जेल चाहिँ अथवा सहकारीमा रविजीको नाम जोडिएको रविजी गृहमन्त्री भएपछि होइन, त्योभन्दा अलि अगाडिदेखि भएको हो।
भनेपछि नेपाली कङ्ग्रेसको राजनैतिक भूमिकामा पनि निकै ठुलो दोष छ हैन?
त्यतिखेर यो कुरो किन उहाँहरू सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले उठाउनु भएन त? त्यसले गर्दा त्यो बेला नउठाउने, अनि जब सत्ता सहकार्य गरेर आफ्नो पक्षमा सत्ता आउँदैन, आफ्नो पक्षमा सत्ता नआउन साथ चाहिँ अनि उहाँ ठग भइहाल्ने भन्ने यो पनि त्यो पार्टीको पनि कन्ट्रोभर्सियल छ। त्यसले गर्दा यसको समाधान के हो त भन्दाखेरि उहाँ राजनीतिक दलहरूले देश विकासको भूमिकामा लाग्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, रविजीले आफ्नो नाम जुन जोडिएको छ, जुन जीबी राईको कुरा पनि आएको छ, हिजो उहाँकै कार्यकर्ताले चाहिँ जीबी राई पक्रिने काम गृहमन्त्रीको, यतिखेर नारायण काजी गृहमन्त्री हुनुहुन्छ ल पक्ड भनेर भन्नुहुन्थ्यो भने अब अहिले त रविजी गृहमन्त्री हुनुहुन्छ, उहाँले पक्रेर ल्याउनु पर्यो। त्यस कारण रविजीले
रविजीले त अस्ति भनिहाल्नुभयो चितवनमा चाहिँ हिजोको सरकारले भगाएको हो जीबी राईलाई भनेर, होइन?
होइन त्यस्तो नाटक चटक त धेरै चल्दैन, झन् चल्दैन।
अहिले चाहिँ यो प्रचण्ड र गृहमन्त्री बीच पनि त्यो यही कुराले चाहिँ थोरै केही टकराव सुरु हुँदैछ, मतभेद सुरु हुँदैछ।
हो हो होइन, ठिक छ। त्यो उहाँहरूको बिचमा त्यो त सत्ता प्राप्ति र छुटकारा छोडिएको बिचको टकराव अरू केही पनि होइन। त्यसले गर्दा रविजीले दोस्रो कुरा चाहिँ छानबिन समिति बनाउन दिनुपर्छ। तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि हरेक राजनीतिक दलले हिजोको आफ्नो पृष्ठभूमि, तपाईँको कतिसम्म नाटक गर्छन् राजनीतिक दलहरूले भने 2 दिन अगाडि आफूले भनेको कुरालाई 2 दिन पछाडि काट्ने, यो ढङ्गले चाहिँ सम्भव राज्य चल्ने सम्भव छैन। अनि अर्को पनि कुरा म तपाईँलाई गरिदिइहालौँ, यो जुन समस्या कहाँनिर भयो भने चुनाव अगाडिको जुन गठबन्धन हो सबैभन्दा घातक र नराम्रो पक्ष त्यो रह्यो। चुनाव अगाडि गठबन्धन नभएको भए अहिलेको स्थिति यो हुन्थेन, किनभने यो पार्टीको अहिलेको जुन खालको आयो नि अवस्था, यो अवस्था आउँथेन, सरकार यति चाँडो चाहिँ परिवर्तन हुने अवस्था देखिँदैन थियो। तर सरकार त्यो चुनाव अगाडि गरिएको गठबन्धनले समस्या आयो। अनि अहिले पनि तपाईँले गठबन्धन हेर्नुभयो भने आफ्नो स्वार्थमा जोसँग जसरी पनि गठबन्धन गर्दा त्यो चाहिँ सही हुने, अनि आफूसँग आफ्नो पक्षमा आएन र अर्कोसँग गठबन्धन गर्ने बित्तिकै त्यो फटा भइरहने भएपछि हामीले के बुझ्ने, सबै राजनीतिक दल फटा हुन् भनेर बुझ्ने, त्यो खालको भाष्य त उहाँले निर्माण गर्नुभयो। त्यसले गर्दा देशका लागि राजनीति गर्नु पर्यो, जनताका लागि राजनीति गर्नु, दीर्घकालका लागि राजनीति गर्नु पर्यो भन्ने नै मेरो बुझाइ हो।
अहिलेको अवस्थामा चाहिँ जुन राजनैतिक दृश्यमा यो मुलुकमा देखिएको राजनैतिक दृश्य छ, यो सबै चटके राजनीति र स्टन्टको राजनीति हो। त्यसो भए यसमा चाहिँ यो राजनीतिले देशलाई पार लाउँछ भन्नेमा चाहिँ विश्वास गर्ने पाटाहरू छैन।
यस्तो छ, जस्तै अब तपाईँले व्यवस्थाकै कुरा गर्नुभयो भने चाहिँ यो व्यवस्थालाई चाहिँ नराम्रो भन्ने पक्षमा म चाहिँ छैन, तर योलाई चलाउने जुन पात्रहरू छ र राजनीति छ, यो चटके राजनीति, सबै राजनीतिक दलले चटक त गरेका छैनन्, तर केही राजनीतिक दलहरूको जुन चटके प्रक्रिया छ त्यसले चाहिँ उँभो लाग्दैन। तपाईँलाई मैले अर्को पनि उदाहरण दिउँ। एकजना मलाई लाग्छ यो नागरिक उड्डयन मन्त्री हो कि क्या हो, पोछा लाउँदै हुनुहुन्थ्यो क्या अघिल्लो पटक।
सुदन किराँतीजीले चाहिँ कार्यालयमै पोछा लगाएको बाहिर।
मन्त्रीको काम पोछा लाउने हो त स्टार्ट, अनि पोछा लगाएको बेलामा भिडियो खिच्न चाहिँ को गयो त? त्यसले गर्दाखेरि उहाँले यति धेरै तमासा गर्नुभयो, यति धेरै युट्युबका साथीहरूलाई बोकेर जानुभयो, क्यामेरा टेलिभिजन लगायतका, तर उहाँले ल्याएको आउटपुट के त? पोखरा विमानस्थल चलो, भैरवा विमानस्थल चलो, काठमाडौँ विमानस्थल के अत्यन्तै सुन्दर भयो अथवा त्यहाँबाट सुन प्रकरण अन्त्य भयो हो अहिले शब्द आएको यत्रो धेरै कुरा आइरहेछ।
उल्टै अहिले शवदाहमा चाहिँ निकै ठुलो घोटाला भएको विषय आउँदैछ,
अनि कस्तो देखियो भने अहिलेको केही केही सबै राजनीतिज्ञहरूलाई अहिले पनि भन्दिनँ म, केही केही राजनीतिक दल र केही केही राजनीतिज्ञहरूको चाहिँ कस्तो छ भने आकाशतिर चिल देखाएर तलबाट चल्ला चाहिँ आफैले चोर्ने क्या, यतातिर मैले के के नगरेँ भन्ने, कहिले पोछा लाउने, कहिले के गर्ने, कहिले यो गरेँ भने गरेँ भने, अनि लगेर शब्दागृहमा जोडिने।
विमान खरिदमा त्यस्तै छ। यसको मतलब कुनै एउटा चोरले चाहिँ चोर्नु छ भने अर्को गाउँमा होहल्ला मचाएर सुनसान गाउँमा चाहिँ चोरेर भाग्ने खालको रणनीति मात्रै हो होइन यो नेताहरूको प्रवृत्ति चाहिँ।
हो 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 त्यस्तो त्यो भन्दा पनि चिल देखाउने चाहिँ अझ बेस्ट होला। चिल आयो, तेरो चल्लाहरू कुखुराहरू चाहिँ चिलले लैजान्छ, जोगा है तँलाई समस्या पर्छ, त्यो चिल त्यता आयो भनेपछि उसका पक्षमा कुरा गरे जस्तो पनि भयो, मेरो बच्चा चल्ला जोगाउनको लागि यो मान्छेले मेरो पक्षमा काम गरिरहेछ भनेर चिलतिर हेऱ्यो, तलबाट चल्ला लगिदियो, अर्को चिल आएर लगिदियो भनिदियो। यो भएकै त्यही हो क्या, मेरै पक्षमा जनताकै पक्षमा काम गर्यो। यो हामी जनता फेरि मलाई अचम्म के लाग्छ भने अब त हामी बुझौँ न, तपाईँ 62-63 सालदेखि त चटक देखेको देखेै छ, अब हामी बुझौँ क्या कसले चटक गरिरहेछ, कसले साँच्चीकै राजनीति गरिरहेछ, कसले जनताको लागि गरिरहेछ होइन, कसले व्यक्तिको लागि गरिरहेछ भन्ने चाहिँ बुझौँ भन्ने नै लाग्छ। हाम्रो पनि कमजोरी हो क्या, तपाईँ एउटा आएर एउटा चटक देखाइदियो भने हामी त्यसको पछि हो लागेको लागै गर्छौँ, सही र गलत हामी छुट्याइराखेका हुँदैनौँ, यो अवस्था पनि छ अहिले।
हिजो चाहिँ पुरानाहरूप्रतिको निकै ठुलो वितृष्णा थियो जनतामा, अब नयाँ आउँछन् र केही गर्छन् भन्ने खालको एक किसिमको त्यो मनोभावना थियो।
हो हो
हिजो तपाईँ हामीले बहस गर्दा पनि अब नयाँ फेस र नयाँ अनुहारले चाहिँ केही न केही गर्न सक्छ है भन्ने खालको हाम्रो बहस हुन्थ्यो।
हो
त्यतातर्फ हामी चाहिँ होइन राम्रै तरिकाले विश्लेषण गर्थ्यौँ। तर अब तपाईँलाई पनि त्यो लाग्न छोड्यो, अब नयाँ आएकाहरू पनि एउटै ड्याङका हुन्, यिनीहरू पनि के गर्न सक्दैनन् भन्ने त्यो पनि तपाईँले भाष्य बनाइसक्नु भएको हो।
अब म यसरी भन्छु, मैले लगभग मलाई लाग्छ अर्थ राजनीतिका लगभग अर्थ नै बढेको मेरो 100वटा जति अन्तर्वार्ता भए, मैले कुनै अन्तर्वार्ता पनि युट्युबमा सबै छ हेर्दा हुन्छ, मैले कुनै पनि अन्तर्वार्तामा नयाँले गर्छ भनिनँ, किनभने मलाई उहाँहरूको त्यो आउने प्रक्रिया, उहाँहरूले त्यो बेला नै देखाएका चटकहरू यी सबै हेर्दाखेरि मैले यो कहिले पनि उहाँहरूले गर्छ, कहीँ कहीँ बरु ठिकै छ हेरौँ न केही समय, किनभने त्यतिखेर तपाईँले अहिले जति मैले रविजीको कुरा गरेँ त्यो पनि तपाईँले प्रसङ्ग उठाएर गरेँ, मैले त्यति गर्ने हो भने यहाँबाट घर पनि जान सकिने अवस्था थिएन। तर त्यतिखेर पनि मैले के भने भने वेट एन्ड सी, पर्ख र हेर, अहिले नै भनिहाल्ने अवस्था छैन, खासै लक्षण राम्रो देखिँदैन। किनभने तपाईँ 46 सालको आन्दोलनभन्दा अगाडि जिउ ज्यानको बाजी थापेर 14-15 वर्ष जेल बसेर आएको नेताहरूले त कतिले गर्न चाहेनन्, कतिले गर्न सकेनन्, कतिले एउटा पदको लागि राजनीति गरे भने अहिले त्यो कुनै योगदानै बिना आएका कुनै चाहिँ मान्छेहरूको असन्तुष्टिलाई मात्रै क्यास गरेर चाहिँ सामाजिक सञ्जालले मात्रै ल्याएका मान्छेहरूबाट त्यति धेरै अहिले अपेक्षा नगरौँ भनेर भनेको थिएँ मैले। र म त्यो कुरो प्रमाणित भएको चाहिँ भन्छु यो अन्तर्वार्तामा। र उहाँहरूसँग न कुनै सिद्धान्त, कुन सिद्धान्त हो त? तपाईँ के पुँजीवादी सिद्धान्त हो या साम्यवादी सिद्धान्त हो या के चाहिँ सिद्धान्त हो त? त्यसले गर्दा एउटा न त सिद्धान्तमा क्लियर छ, न त काम गराइमा क्लियर छ, न त भनाइमा। मैले भने नि हिजो चाहिँ संसदीय छानबिन समिति बनाउनै किन नहुने भनेर डिस्कस गर्ने मान्छे अहिले बनाउनै हुँदैन चिरकटोको भरमा भनेपछि अब विश्वास गर्ने आधार के त? हाम्रो चाहना त के हो भने नयाँ आएर गरून् भन्ने त हो, तर गरेको त देखिँदैन। र अहिले तपाईँ पछिल्लो चुनावहरूले पनि के देखायो त भन्दाखेरि फेरि पुराना नै ठिक रहेछन् भन्ने अवस्थामा चाहिँ फेरि पनि पछिल्लो यो चाहिँ मध्यावधि चुनाव, के मध्यावधि भन्ने के मध्यावधि पनि होइन, यो उपचुनाव भनौँ न, दुईटा उपचुनावले त्यो स्थिति देखायो।
उपचुनावले
जसले जितो अथवा जो दोस्रो तेस्रो भयो त्यसले त्यो देखाउँछ। त्यसले गर्दा हामीले अनुरोध के गर्नु भने नयाँ हुन् या पुरानो हुन्, तपाईँहरूले जनताको पक्षमा गर्नु भने नयाँलाई मात्रै नराम्रो भन्नुपर्ने या पुराना मात्रै राम्रा वा पुराना मात्रै खराब भन्ने होइन कि जसले जनताको पक्षमा साँच्चीकै काम गर्छ, नाटक र चटकको मैले कुरा गरिरहेको छैन, साँच्चीकै जनताको पक्षमा काम गर्छ त्यसलाई मान्ने हो। र म त अझै पनि के भन्छु भने पुरानाले कमी कमजोरी प्रशस्तै गरेका छन्, अब त चेत्नुपर्छ होला र सिक्नुभयो, उहाँहरू सोचिनु भयो भने चाहिँ देशको लागि राम्रै हुन्छ जस्तो लाग्छ, किन ठुला पार्टी त उहाँहरू नै हो नि।
अब बजेटको हामी पूर्व सन्ध्यामा छौँ, बजेट अधिवेशन सुरु भइसकेको छ र त्यसमा पनि घनीभूत रूपमा छलफल होला। हामी भन्छौँ माटो सुहाउँदो बजेट आउनुपर्छ भन्छौँ, मुलुक सुहाउँदो बजेट आउनुपर्छ भन्छौँ, तर हाम्रा बजेटमा चाहिँ आशा र महत्त्वाकांक्षाका फोकाहरू निकै बग्रेल्टी हुन्छन्, धेरै देखिन्छन्।
हो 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 हो
तपाईँको विचारमा यो वर्षको बजेट कस्तो आइदियोस् र जुन बजेट कार्यान्वयनमुखी होस् र सहज रूपमा कार्यान्वयन गर्न सकियोस्? हिजोको जस्तो नेपाल हिजोको जस्तो अवस्था रहेन। कोरोना महामारीले निकै थिलथिलियो अर्थतन्त्र, रुस युक्रेनको लडाइँ वार अहिले पनि जारी छ, इजरायल हमासको लडाइँ अहिले पनि जारी छ, अझै अमेरिका चाहन्छ एसियामा अझै पनि केही दुई चारवटा देशलाई चाहिँ अशान्ति पैदा गरेर हतियार बिक्री गरौँ, उसको सोच अझै पनि त्यो लागू नै छ। यस्तो अवस्थामा चाहिँ देशको अर्थतन्त्र अर्थात् देश मुलुकले ल्याउने, सरकारले ल्याउने बजेट कस्तो हुनुपर्दछ?
जस्तै धेरै कुरा त तपाईँले पनि जोड्नुभयो। वास्तवमा बजेट चाहिँ देशको माटो सुहाउँदो नै आउनुपर्छ। देशको माटो सुहाउँदो भनेको कस्तो त भन्दा यहाँको गरिबी कुन अवस्थामा छ, अहिले मन्दी कहाँ छ, यहाँको लगानीको अवस्था के हो, आत्मनिर्भर हुनलाई के गर्नुपर्छ, कृषिको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, यसको वास्तविकता बुझेर र कार्यान्वयन हुन सक्ने बजेट ल्याउनु पर्छ। तपाईँ अघिल्लो कार्यकालमा हेर्नुहोस् न, महतजीले लिएर आउनुभएको बजेट आफै पुरै कार्यकाल बस्दा उहाँले आफूले कार्यान्वयन गर्न सक्नु भएन। आफूले लिएर आएको बजेट आफूले कार्यान्वयन गर्न नसक्नु भनेको त्यहाँभन्दा दुःखद केही हुन्छ? त्यसले गर्दा बरु आकारमा सबैको अपेक्षा, किनभने अहिले बजेटमा ल्याउँदा पनि भोलि बजेट कार्यान्वयन हुँदा त अपेक्षा त नहुँदा त अपेक्षा त पुरा हुँदैन। त्यसले गर्दा सबैको अपेक्षा एउटै बजेटमा पुरा गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यस्ता कुरा मात्रै समेटौँ जसलाई चाहिँ पुरा गर्न सकियोस् अथवा कार्यान्वयन गर्न सकियोस् अथवा पुँजीगत खर्च गर्न सकियोस् अथवा राजस्व सङ्कलन गर्न सकियोस्, त्यो खालको बजेट आउनुपर्छ। र अर्को कुरा चाहिँ प्राथमिकता क्लियर भएको बजेट आउनुपर्छ, जस्तै र त्यो जुन प्राथमिकताको अनुसार आयो र कार्यान्वयन पनि प्राथमिकताकै आधारमा हुनुपर्छ। त तपाईँ यहाँ चाहिँ कस्तो छ भने पावर एक्सर्साइज हुन्छ, प्रधानमन्त्रीको पार्टीले सबैभन्दा धेरै पाउनुपर्छ बजेट, त्यसपछि अर्थमन्त्रीले पाउनुपर्छ।
हो, यति मात्र होइन, प्रधानमन्त्री, बालबाला र पूर्व प्रधानमन्त्रीहरूको जिल्लामा समेत बजेट चाहिँ अनुहार हेरेर होइन, अर्थमन्त्री अझ भनौँ उप प्रधानमन्त्री, शक्तिशालीहरूका जिल्लामा चाहिँ त्यसरी वितरण हुन्छ।
यो हो जिल्लामा अनि अर्थमन्त्रीकोमा हो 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 हो
जो संसदमा आवाज उठाइरहन्छ तर त्यसको जिल्लामा चाहिँ बजेट नजाने एउटा परिस्थिति बन्छ।
नजानु छ। जस्तै तपाईँलाई भनौँ न, गत साल चाहिँ 2-3 जिल्लामा चाहिँ लगभग तपाईँको 30-40% बजेट गएको हो नि, तर त्यही ठाउँमा पनि आफै आखिरी कार्यान्वयन चाहिँ भएन।
हो हो।
त्यसले गर्दाखेरि बजेटमा राखिने शीर्षकहरू जुन चाहिँ एउटा त्यहाँ योजना आयोगले दिएको छ, अर्को उहाँको सल्लाहकार समिति होला होइन अर्थमन्त्रीज्यूको, त्यहाँबाट आएका र कार्यान्वयन हुन सक्ने र आवश्यकताका आधारमा आएका बुँदाहरू मात्रै राख्ने। कस्तो हुन्छ भने तपाईँको हेर्नुभयो भने 62-63 सालमा जे बुँदा थियो अहिले पनि तिनै बुँदाहरू टिपी टिपी टिपेर परिरहेछन्, किनभने कोही मान्छे पावरमा छ उसले राख्छ। अब त्यो आवश्यकता हो कि होइन, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसको लागि बजेट कहाँबाट आउँछ, त्यो केही पनि छैन। अनि अर्को म तपाईँलाई जोडौँ, राजस्व सङ्कलनको लक्ष्य अहिले पनि पुरा हुँदैन।
हो,
म करको विद्यार्थी, मैले पटक पटक भन्ने गरेको छु। अहिले यस्तो सम्भावना छ कि तपाईँको 53-54वटा यस्ता ठाउँहरू छन् जहाँ सरकारले एउटा निर्णय गरिदियो भने त्यो ठाउँबाट कर उठ्छ। तपाईँ 5 लाख जति व्यापारीहरू अहिले छन्, 5 लाखमा 32% चाहिँ बिना दर्ता चलिराखेका छन्। त्यो अथवा अर्थतन्त्रको ओभरअल अर्थतन्त्र पूर्णलाई हेर्ने हो भने चाहिँ 42% अर्थतन्त्र अहिले पनि चाहिँ अनौपचारिक रूपमा चलिरहेछ। त्यसलाई औपचारिकतामा कसरी ल्याउने भन्ने चाहिँ बजेटमा प्रष्ट ढङ्गले आयो भने र कर किन उठेन त, त्यो एक्सर्साइज गरेको छ कि छैन सरकारले?
निकै ठुलो समस्या छ राजस्व उठ्नेमा यो देशमा।
जस्तै म त्यहीँ जोड्दैछु, गत साल चाहिँ अर्थमन्त्रीले के भन्नुभयो भने फागुनमा नीति तथा कार्यक्रम आउँछ अनि त्यसलाई छलफल गरेर अनि त्यो बेलासम्ममा छाटकाट गरेर एकदम राम्रो र उपयुक्त देशको माटो सुहाउने बजेट आउँछ भनेको त्यो त काम भएन, त्यहीँ चुकिसक्यो सरकार। अर्को कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, राजस्व सङ्कलन को समस्या छ त राजस्व सङ्कलन गर्नलाई करको दायरा फराकिलो बनायो कि बनाएन सरकारले, करको दायरा फराकिलो बनाउने योजना के छ, अनि कर किन उठेन त? कर्मचारीको दरबन्दी अभाव भयो कि, कर्मचारीलाई कर उठाउन उत्प्रेरणा जगाउन सकिएन कि, कर्मचारीले काम गरेनन् भने त्यो कर्मचारीलाई सरुवा गरेर अन्त लान सकिएन कि, एकीकृत रूपमा चाहिँ कर उठाउन भन्सार करको म कुरा गर्दैछु किन भन्सारमा आधारित हाम्रो कर हो, एकीकृत रूपमा कर उठाउन प्रयास गरियो कि गरिएन? जस्तै एकीकृत भनेको राजस्व कर्मचारी होला, त्यस्तै कन प्रहरी होला, त्यस्तै सशस्त्र यिनीहरूको एकीकृत रूपमा गइयो भने मात्रै कर उठ्छ। अनि अर्को कुरा बक्यौता उठाउनको लागि सरकारले प्रयास गर्यो कि गरेन, यो गर्यो भने राजस्व उठ्छ, तर यो प्रयास त कहीँ पनि गरेको देखिँदैन। त्यसले गर्दा यो यसरी राजस्व उठाउनलाई यी प्रयासहरू सरकारको त्यहाँ बजेटमा स्पष्ट हुनुपर्छ। अनि जुन पुँजीगत खर्च जुन अहिले चाहिँ तपाईँको अहिले हेर्नु भने 30%को उकालो लागेको छैन, त्यो पुँजीगत खर्च नहुने कारणहरू खोजेर पुँजीगत खर्च गर्ने गरी चाहिँ यसरी प्रष्ट ढङ्गले आयो भने सम्भव छ। अनि तपाईँको काठमाडौँ उपत्यकाका लागि आउने बजेट र मुगुको लागि आउने बजेट वा चाहिँ तपाईँको खोटाङको लागि आउने बजेट एउटै हुँदैन। त्यसले गर्दाखेरि देशको माटो सुहाउँदो खालको यो टाइपको बजेट आयो भने कार्यान्वयन हुन्छ, नत्र भने जस्ताको जस्तै हो।
एउटा जस्तो सरले भन्नुभयो नि राजस्व सङ्कलनको एउटा लक्ष्यको कुरा गर्नुभयो, राजस्व सङ्कलन यो मुलुकमा निकै चुनौती र समस्या बनेको छ भन्नुभयो।
सरी
हिजैको एउटा हामी दृष्टान्त लिन सक्छौँ, वर्ल्डलिङ्क भन्ने एउटा सेवा प्रदायक कम्पनी जसले चाहिँ 3 अर्बभन्दा माथि बुझाउनु पर्ने कर सरकारलाई अहिलेसम्म बुझाएको रहेनछ। हिजो सर्वोच्चले एउटा फैसला सुनायो, जुन कुरा अहिलेसम्म नतिरेको वर्ल्डलिङ्कले आफ्नो दादागिरी देखाउँदै आएको र आफूले चाहिँ नतिर्दा पनि हुन्छ, होइन भने यहाँबाट हिँड्छु भन्ने खालको सम्मको चाहिँ धम्की आएको जुन कुरालाई सर्वोच्चले आज उल्टाइदिएको छ र सबै उसले चाहिँ कर तिर्नुपर्नेछ। एउटा उदाहरण। अर्को हामी एनसेलको कुरा गर्छौँ। एनसेलसँग धेरै बक्यौता रकम बाँकी थियो, हुँदाहुँदा झन्डै एउटा फरक बाटोबाट कम्पनी नै बेचेर मान्छे फरार हुने, कम्पनी मालिक नै फरार हुने एउटा जुन खालको एउटा जालसाजी, एउटा यस्ता अब्स्ट्याकलहरू कतिको छन् यो देशमा, यस्ता अप्ठ्याराहरू, यस्ता समस्याहरू कतिको छन् जुन कुरा चाहिँ करसँग जोडिएका यस्ता महत्त्वपूर्ण मेजर मेजर विषयहरूमा समेत राज्य चुक्नुपर्ने अवस्था छ कि छैन?
हो, मैले अघि नै 52-53 ठाउँहरू जहाँ चाहिँ सरकारले दह्रो नीतिगत निर्णय गरिदियो भने कर उठ्छ भनेको भन्न खोजेको यही हो। यहाँ अहिले दुःखद कुरा तपाईँलाई भनौँ, एउटा मकै पोल्नेलाई चाहिँ कर तिराउने, एउटा गाडी चलाउने जसले चाहिँ एक महिना ढिलो गर्यो भने उसलाई जरिमाना लगाउने, अथवा एउटा सानो व्यापारी जो अहिले तपाईँ हेर्नु भने 50% व्यापारीहरू पलायन भइसके, उनीहरूलाई सुरक्षा गर्नको लागि उनीहरू अहिले बसे बाँचे भने भोलि कर उठ्छ, राजस्व उठ्छ, व्यापारी नै पलायन भएपछि त कर कसरी उठ्छ?
त्योतिर सरकारको ध्यान हुँदैन, कर्मचारीहरूको ध्यान हुँदैन। ध्यान कहाँनिर हुन्छ त भन्दाखेरि अघि तपाईँले भनेका जस्ता केही संस्थाहरूसँग मिलेमतो गर्न। अब म सबै कर्मचारीलाई आरोप र सबै नेतालाई लगाइरहेको छैन, त्यो जसको तपाईँले नाम लिनुभयो
विश्वको सबैभन्दा नाफामूलक भनेको त टेलिफोन होइन सर, इन्टरनेट होइन, होइन होइन।
हो, अहिले चलेको नेट, इन्टरनेट र टेलिफोन, अब तिनै संस्थाले तिर्दैनन् कर।
3 अर्ब रहेछ वेल्डिङ लगायतका सेवा प्रदायकले तिर्नु पर्ने।
हो, हिजो हामीले उसको कुरा पनि, एनसेलको कुरा पनि त्यसै गरी उठाएका, हामीले यहीँ बसेर उठाएका थियौँ नि त।
हो हो
अब त्यो चाहिँ केही नेताहरू र केही कर्मचारीहरूको मिलेमतो बिना त त्यो सम्भव भएन।
हो।
त्यो अवस्थाको सृजना हुन किन दिइयो, पहिलो कुरा त्यो। र त्यस्ता धेरै ठाउँहरू हो।
एउटा कम्पनीले धम्क्याउँछ सर सरकारलाई, होइन, तैँले चाहिँ मेरो कर मिना गरिनस् भने छोडेर हिँड्छु भन्छ।
तपाईँ हिजो एनसेलले पनि धम्क्याएको होइन र भने हो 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 छ।
त्यस्ता हजारौँ पाइपलाइनमा छन् त आउनलाई, होइन,
यस्ता यस्तै यति ठाउँहरू छन्, जस्तै अहिले दुईटा मात्रै बाहिर आए, यस्ता बीसौँ संस्थाहरू छन्, ठुला संस्थाहरू, पहुँचवाला संस्थाहरू, जसले चाहिँ कर तिरेका छैनन्, तिर्दैन र कर प्लानिङ गरेका छन्।
जसले राजस्वमा र अर्थतन्त्रमा प्रत्यक्ष असर पारेको छ।
हो, प्रत्यक्ष असर गर्छ। अनि जब सरकारले तिनीहरूलाई चाहिँ राजस्व उठाउनको लागि जब अघिल्ला सरकारका कोही मन्त्रीहरूले मिलेमत होला अथवा कुनै कर्मचारीको होला, तर सबैको मिलेमतो त हुँदैन। अनि जब सरकार, नयाँ सरकार आउँछ र त्यसलाई उठाउनुपर्छ भनेर अथवा सक्षम र चाहिँ राष्ट्रसेवक कर्मचारीहरू पर्छन् र यसलाई उठाउनुपर्छ भन्छन्, तब उसले धम्की दिने वा भाग्ने, भाग्छु भन्ने हुन्छ। म तपाईँलाई अर्को कुरा पनि जोडिहालौँ। यहाँ यस्तो खालको कुरा अझै अर्को खतरनाक कुरा पनि हुन सक्छ। जस्तै केही नवनागरिकहरूले चाहिँ विभिन्न कम्पनीहरू खडा गर्ने नेपालमा, अनि केही समय ट्याक्स तिर्ने, त्यो ट्याक्स तिरेको र कम्पनीको ट्रान्जेक्सन देखाएर, फेक ट्रान्जेक्सन देखाएर ब्याङ्कबाट अरबौँ लोन लिने, अनि त्यो लिएको लोनलाई हुन्डी मार्फत बाहिर लैजाने। अनि अब जब सरकारले कर तिर्न भन्छ त्यो कम्पनीलाई, किन हिजो त तिरेको थियो, कर तिर्न तब ताकेता गर्छ, अनि त्यो कम्पनी पनि भाग्ने। त्यसो गर्दा कर पनि नउठ्ने, बैङ्क पनि टाट पल्टिने, अर्को त्यो पनि खतरा छ। त्यसले गर्दाखेरि करमा राखिएका कर्मचारीहरू एकदम राष्ट्रसेवक, अलिकति पनि हिनामिना नगर्ने र लोभ लालचमा नपर्ने खालका कर्मचारीहरूलाई मात्रै पठाउनुपर्छ। र करसँग सम्बन्धित वा अर्थसँग सम्बन्धित नेतृत्व पनि त्यही ढङ्गको आयो भने मात्रै यसलाई। र प्रधानमन्त्री स्वयं आफै लागेर केही भूतपूर्व प्रधानमन्त्रीहरूको हेऱ्यो भने त आफ्ना सन्तानका लागि कर छुट गराउनेदेखि सारा यहाँका चाहिँ त्यो सेनिटरी प्याडका चाहिँ 3500,000 चाहिँ कम्पनीहरू आयो नि, होइन?
हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोराको नामै जयवीर सिंहको नामै जोडिएर आयो सेनिटरी प्याड, होइन।
हो, तपाईँ यसरी आउँछ। तपाईँ अझ तपाईँलाई भनौँ न, अब यो राजनीतिज्ञहरू कतिजनालाई त यसलाई चित्त दुखाइ पनि होला। मलाई के लाग्छ भने नेपालमा कानुनले काम गर्ने हो भने, साँच्चीकै कानुनले काम गर्यो भने 62-63 पछिका सरकारमा भएका मान्छेहरू र अहिले वर्तमान सरकारसम्म आइपुग्दाखेरि 20 देखि 30% नेताहरू वा पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरू जेलमा हुन्छन्। हाम्रो स्थिति त्यो हो, त्यो अवस्थामा हामी छौँ। अनि अर्को चपेटा तपाईँलाई भनौँ, यति धेरै बिचौलियाहरू हरेक क्षेत्रमा बिना बिचौलिया सम्भव छैन। यहाँ सांसदले काम गराउनको लागि बिचौलिया प्रयोग गर्नुपर्ने स्थिति आउन लागिसक्यो।
हो।
ठुला ठुला राष्ट्रसेवक कर्मचारीहरूले
केही दिन अगाडि म तपाईँलाई जानकारी गराउँ, पूर्व एआइजी विश्व पोखरेलजीले यसै कार्यक्रममा भन्नुभएको थियो, आइजिपी बन्न बालुवाटारको बिचौलियाले मसँग 7 करोड बार्गेनिङ गर्यो। जो बिचौलिया मेरो मित्र बनेर आयो, मलाई भन्यो हजुरले त सक्सिन्न होला दिनलाई, हजुरले त बुझाउन सक्सिन्न होला, तर यतिसम्मको डिमान्ड छ, माग छ, म हजुरलाई के सेवा गर्न सक्छु भनेर एउटा मित्र जस्तो, आत्मीय जस्तो बनेर बिचौलिया आउँछ।
हो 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 हो
त्यो थर्ड फोर्थ लेयरको बिचौलिया आउँछ जसले माथिसम्म छुनै सक्दैन भनेर उहाँले नै खुलासा गर्नुभएको थियो।
हो हो
भन्दा देशको तालुकदार निकाय, देशको मुटु जसले चाहिँ सुशासनको कुरा गर्नुपर्ने हो नि, यस्ता यस्ता ठाउँहरू त अनि यो पैसा असुल्ने ठाउँ बनेछन् त यो मुलुकमा।
हो हो हो। अनि तपाईँको कस्तो छ भने नेपालमा त्यो नियुक्तिको कुरा मैले पटक पटक उठाइरहेको छु। यो ठुला ठुला जुन नियुक्ति हुन्छन् त्यो सबैभन्दा पहिलो नियुक्ति हुने आधार पैसा नै हो। उसले त्यहाँ करोडौँ खर्च गरेर नियुक्ति, करोडौँ खर्च गरेर नियुक्ति भएको हुन्छ। अनि उसको पहिलो लक्ष्य भनेको त्यो करोडौँ उठाउने, करोडौँ खर्च गर्ने त अरबौँ उठाउँछ। अनि अब भन्नुहोस्, हरेक क्षेत्र त्यसरी लागिसकेपछि देशको विकास कसरी हुन्छ, राजस्व कसरी उठ्छ, उठेको राजस्व सदुपयोग कसरी हुन्छ भनेपछि सबै बिचौलिया मार्फत चाहिँ चल्ने देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, कोही पैसा बिना नियुक्ति भइहाल्यो भने नेताका परिवारका दुई चारजना र चाकडी चाप्लुसी मसल देखाउने दुई चारजना होलान्, नत्र भने पैसाले नै नियुक्ति हुन्छ सबै ठाउँहरूमा भनेपछि अब तपाईँ भन्नुहोस् तिनीहरूबाट कति सम्भव छ त देशको विकास गर्न, अनि पैसा कहाँ जान्छ भनेर बुझ्ने। त्यसकारण जहिले पनि हाबीको हुन्छ भन्दा हरेक क्षेत्रमा बिचौलिया। तपाईँ हेर्नुहोस्, तरकारी बजारमा जानुहोस्, बिचौलियाको हाबी छ। खाद्यान्नको मूल्य वृद्धि हुन्छ बिचौलियाको कारणले, फलफुलको मूल्य वृद्धि हुन्छ बिचौलियाको कारणले। अब घर जग्गा बिचौलियाले गर्दाखेरि घर जग्गा सिद्ध्याए। अब तपाईँ अहिले यो सहकारी सिद्धियो बिचौलियाहरूको कारणले। त्यसले गर्दा हरेक क्षेत्रमा चाहिँ यो बिचौलिया यति धेरै आइगयो कि
सहकारीमा देखिएको समस्या चाहिँ के हो सर? यसलाई अलिकति सूक्ष्म रूपमा अध्ययन गर्दा र यसको समाधान पनि होला सहकारीभित्र देखिएका होइन कतिपय समस्याहरू। अहिले त सहकारी भन्न साथ चाहिँ गृहमन्त्रीको नाम जताततै आउँछ, सिङ्गो पार्टीलाई नै जोड्न खोजिरहेछन्। यो समस्याको जड चाहिँ के हो यो सहकारीको?
अब यस्तो हो, सिङ्गो पार्टीलाई नजोडौँ, उहाँको मात्रै नाम हुँदा उहाँको मात्रै विषय कुरा गरौँ अहिले, यद्यपि अध्यक्ष हुँदा जोडिन्छ स्वाभाविक पनि हो। तर यस्तो सहकारीको कुरा चाहिँ के हो भने वास्तवमा यो अहिले जुन वित्तीय क्षेत्रको ट्रान्जेक्सन छ, ट्रान्जेक्सनको 10% मात्रै सहकारीले गरेको, 90% ब्याङ्किङ सेक्टरहरूले गरेको अवस्था हो। तर सहकारी चाहिँ जनताको तल तल रुट्स लेभलसम्म, तलको जरा जरासम्म बसेर जनतासँग काम गरेको हुनाले गर्दाखेरि पनि यत्तिका धेरै चाहिँ अर्थतन्त्रमा नकारात्मक असर गरेको देखिन्छ। सहकारीले कारोबार गर्ने कोसँग भन्दा एउटा मकै पोल्नेसँग, एउटा रिक्सा चलाउनेसँग, एउटा ठेला चलाउनेसँग होइन, अथवा चाहिँ तपाईँ पाउरोटी बेच्ने यो लेभलका मान्छेसँग सहकारीले कारोबार गर्ने, अनि तिनीहरूले खाइ नखाइकन चाहिँ पैसा राख्ने, अनि त्यो राखेको पैसा कसले खाइदिने भन्दा अघि हामीले भनेका जस्तो बिचौलियाले वा सञ्चालकले वा नेतृत्वले। धेरै नेताहरूले, रविजीले मात्रै होइन, उहाँ पावरमा आउनुभयो अलि बढी उहाँको देखियो, तर धेरै नेताहरू चाहिँ यो चाहिँ सहकारीको बिचौलियाको रूपमा, सहकारी ठगीको रूपमा अरू नेताहरू पनि पर्छन्। अब यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको के हो त भन्दा सहकारीमा देखिएको समस्या चाहिँ पहिलो के हो त भन्दा सुरुमा अलिकति यो आर्थिक मन्दीको कारणले अलिअलि समस्या चाहिँ देखिन सुरु भएको थियो सहकारीमा। तर पछि के भयो त भन्दा सहकारीले आफ्नो नीति विपरीत गलत ठाउँमा लगानी गर्यो। सहकारीले लगानी भने गर्ने भनेको घर जग्गामा होइन, सहकारीले लगानी भनेको गाडीमा होइन।
एउटा कुरा प्रश्न के पारौँ भने हाम्रा दर्शकहरूलाई, सहकारीको रकम कुनै पनि कम्पनीहरूमा त्यहाँबाट ऋण निकालेर लगानी गर्न पाइँदैन भनेर आज आइरहेछ। जुन कुरा चाहिँ घर जग्गामा तपाईँले भन्नुभयो, गाडीमा लगानीदेखि लिएर विलासिताका कुराहरूमा ऐसाराममा बढी लगानी भयो, त्यो कुराले समस्या ल्यायो। आज कम्पनीमा चाहिँ सहकारीबाट ऋण काटेर लगानी गर्न पाउने कि नपाउने?
हो, यही कुरा मैले भनेको थिएँ। सहकारीको प्रस्तावनामा के लेखिएको छ भने सीमान्तकृत जनता, गरिब जनता, कम आय भएका जनता, बिछडिएका ठाउँहरू त्यहाँ लगानी गर्ने अथवा सहकारीले चाहिँ आफै सहकार्य गर्नेहरूको बिचमा ऋण लेनदेन गर्ने हो त्यसको प्रस्तावनामा अथवा त्यसको उद्देश्य चाहिँ। तर सहकारी के भयो त भन्दा सहर केन्द्रित भयो, बैङ्कले गर्ने काम र सहकारीले गर्ने कामै छुट्टिएन।
हो,
अघि मैले भने नि कम्पनीले सहकारीबाट ऋण लिएर लगानी गरिसकेपछि त बैङ्कले पनि त्यहीँ गर्ने, सहकारीले त्यही गर्ने किन जरुरी भयो? अर्को कुरा के भयो भने सञ्चालकहरूले त्यो राखेको पैसा आफैले झिकेर घर जग्गामा लगानी गरेको देखिन्छ, आफैले झिकेर कम्पनीमा लगानी गरेको देखिन्छ, अनि आफैले झिकेर लगेर चाहिँ अघि तपाईँले भनेको जस्तो ठुला ठुला मान्छेहरूले अपचलन गरेको देखिन्छ। म तपाईँलाई एउटा बडा दुःखद कुरा भनिदिन्छु। यो सहकारीको समस्या आएपछि मैले चाहिँ लगभग 100वटा सहकारीसँग कहीँ न कहीँ कोही त्यहाँका कर्मचारीसँग, कोही त्यो कलेक्टरसँग, कोही लगानीकर्ता साहुहरूसँग, सारासँग, सञ्चालक भनौँ न, उनीहरूसँग कुरा गरेँ। कस्तोसम्म दुःखद भएछ भने जब सहकारी डुब्ने डुब्ने अवस्था आउन थालिसकेपछि कति सहकारीहरूले चाहिँ त्यो अब के गर्ने त, बजार मन्दीले बजार आक्रान्त छ, त्यहाँबाट पैसा आउन छोडो। कतिपय जनताहरूले सहकारी डुबो भनेर पैसा राख्न छोडे। सुरुमै उनले के गरेछ भने त्यो काम गर्ने कर्मचारीहरूलाई शुद्ध एउटा स्पेसल बचत खाता, सबै सहकारीको भनिरहेको छैन, केही सहकारीको यो नौलो कुरा पनि छ, स्पेसल बचत खाता भनेर अरूलाई दिने भन्दा 2-4% बढी ऋण के अरे ब्याज दिने प्रलोभनमा मुद्दती टाइप्सको खाता ल्याएर उनीहरूसँगबाट पनि अब 1,50,000 80,000 कति छ ल्याएर त्यो चाहिँ कर्मचारीको शुद्ध खातामा कर्मचारीको शुद्ध पैसा खाइदिएको। भनेपछि तपाईँ एउटा कलेक्सन गर्न हिँड्ने कलेक्टरको चाहिँ महिनाको 10,000 हुन्छ, त्यस्तो शुद्ध खाइरहेको अवस्थामा पनि त्यो दुःखद अवस्था चाहिँ अहिले चाहिँ गृहमन्त्रीसँग गएको हो। त्यसले गर्दा सहकारीले आफ्नो उद्देश्यभन्दा गलत ठाउँमा लगानी गरेको कारणले, सहर केन्द्रित भएको कारणले, नियमनकारी निकायले नियमन नगरेको कारणले हो हो हो
जस्तो यो हाम्रो गृहमन्त्रीज्यूको कुरा जुन जोडियो नि, जीबी राईजीको कुरा जुन जोडियो, त्यसै सूर्यदर्शन सहकारीबाट, त्यसै सुप्रिम सहकारीबाट करोडौँ करोड ऋण ल्याएर ग्यालेक्सी मिडिया ग्रुप भन्ने होइन त्यो टेलिभिजनमा चाहिँ लगानी गरेको देखियो।
हो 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 हो
जुन कुरा चाहिँ कानुन सम्मत थियो त्यो त्यहाँबाट ल्याएर कम्पनीमा लगानी गर्नु,
त्यो त्यही नै गलत भयो। तपाईँलाई अघि नै हामीले भन्यौँ नि, त्यहाँ लगानी गर्न पाइँदैन, लगानी गरिँदैन, गर्ने बैङ्कले गर्ने हो लगानी भनिसकेपछि कानुन सम्मत त देखिएन नै देखिएन। अर्को कुरा दुःखद के छ भने धेरै डिस्कसन पनि भयो, मलाई थाहै थिएन भन्ने कुरो त्यो त बडा अचम्मको कुरा हो के। यतिसम्म के चलाउनुहुन्छ उहाँहरूले राज्य, के चलाउनुहुन्छ गृह मन्त्रालय, के चलाउनुहुन्छ पार्टी, त्यस्तो कसरी हुन्छ?
उहाँका नाममा कसैले काम गरिदिएको भन्ने खालको भाष्य निर्माण भयो।
त्यो त सम्भवै छैन नि। तपाईँ पैसा जस्तो कुरो मेरो नाममा तपाईँलाई पैसा ल ल्याएर हेर्नुहोस् त, सक्नुहुन्छ? मलाई त सक्नुहुन्छ जस्तो लाग्दैन।
त्यो सम्भव छैन। पैसा दिने कुरोमा तपाईँ कति ठाउँ छाप लगाएको हुन्छ, कति ठाउँ औँठा छाप, कति ठाउँ फोटो राखेको हुन्छ, कति ठाउँ चाहिँ कागजपत्र, कहाँ पैसा दिने कुरो त्यति सजिलै हुन्छ, त्यो त सम्भव छैन। त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ देशमा कानुनलाई परिचालन गर्नुपर्ने नियामक निकायको प्रमुख नै सबैभन्दा ठुलो विरोधमा, सबैभन्दा धेरै आरोपमा हुनुहुन्छ भने उहाँको समस्या समाधान नहुन्जेलसम्म अथवा कि त उहाँलाई होइन भन्ने प्रमाणित हुनु पर्यो, होइन भने त कसैलाई आरोप लाउनु चाहिँ पाइँदैन। र किन रविजी अहिले चाहिँ एकदम उहाँ लाइटमा आउनुभयो भन्दैमा उहाँलाई आरोप लाउनुपर्छ भन्ने त छैन, प्रमाणित हुनु पर्यो।
होइन, उहाँले गरेको होइन भने कसले गर्यो भन्ने कुरा त प्रमाणित हुनु पर्यो भोलि, होइन?
यदि उहाँले गरेको भए उहाँ त्यो ठाउँमा बसिरहँदाखेरि अब भन्नु सहकारीको अवस्था कसरी सुधार हुन्छ, जनताले सहकारीप्रति कसरी विश्वास हुन्छ? अनि सहकारीका सबै सञ्चालकहरू त फटा होइनन्, ती सञ्चालकहरू पनि आफै दुःखदायी अवस्थामा छन्। त्यत्रा तपाईँको अहिले पनि 75,000 जति लगा चाहिँ तपाईँको सेयर होल्डरहरू छन्, 1-1.5 लाख चाहिँ रोजगार पाइरहेका थिए, कतिले त्यहाँबाट ऋण लिएर काम गरेका होलान्, ती सबै क्षेत्र त तहस नहस भयो नि त एकजना व्यक्तिको कारणले। त्यसकारण यो छिटो डिक्लेयर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा एउटा पाटो चाहिँ अहिले संसदीय छानबिन समितिको कुराका कारणले गर्दाखेरि राष्ट्रपतिले सम्बोधन गर्ने जुन 1 गते सम्बोधन गर्ने नीतिता कार्यक्रम भनेर अपराह्न मलाई लाग्छ साँझ 6 बजीतिर बैठक आह्वान गरिएको छ दुवै सदनको।
हजुर हजुर हजुर।
त्यसमा नेपाली कङ्ग्रेसले समिति गठन नभएसम्म चाहिँ भनौँ न राष्ट्रपतिलाई सम्बोधन गर्न नदिने भनेर आफ्नो अडान कायम राखेको छ। यसमा मलाई लाग्छ बालुवाटारमा शेरबहादुर देउवा लगायतको कङ्ग्रेस नेताहरूको शीर्ष टोली शनिबार गएर एक किसिमको छलफल भयो र त्यो छलफलमा प्रधानमन्त्री सकारात्मक देखिएको कुरा बाहिर आयो। तर हिजो चाहिँ बसेको प्रमुख सचेतकहरूसँग सभामुख बस्दाखेरि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चाहिँ कङ्ग्रेसले आत्महत्या गर्छु भन्दा पनि समिति बन्दैन भन्ने खालको अभिव्यक्ति दिइरहँदा यो बन्दैन कि भन्ने एउटा भनौँ न त्यो सब यो अलिकति कन्ट्रोभर्सीका बिचमा अहिले गुज्रिरहेछ। तपाईँलाई लाग्छ बजेट समयमा आउला र बजेट अधिवेशन समयमा सम्पन्न होला वा चाहिँ यो सरकारकै समीकरण चाहिँ फेरबदल होला?
हो, बजेट त आउनु नै पर्छ, बजेट त जसरी पनि ल्याउनुपर्छ। कानुनमा त बजेट नल्याउनै पाइँदैन, 15 गतेभित्र, जेठ 15 गतेभित्र ल्याउनै पर्छ, बजेट त आउँछै आउँछ। अब सरकारको फेरबदलको कुरा चाहिँ मलाई लाग्छ सरकारमै बस्नेहरूले पनि भन्न सक्नुहुन्न, किनभने सबै उहाँहरूकै हातमा मात्रै छ मलाई लाग्दैन। कतिपय बेलामा हाम्रो देशका प्रधानमन्त्रीहरू पनि निमित्त नायक हुनुहुन्छ कि जस्तो लाग्छ। कतिपय घटनाले, सबैलाई नभनौँ, सबै घटना कतिपय ठाउँहरूमा उहाँहरूको अभिव्यक्तिले पनि त्यो देखाउँछ होइन, मलाई यो पनि थाहा भएन त्यो पनि थाहा भएन, प्रधानमन्त्रीको पनि हालत त त्यही हो।
हो
त्यसले गर्दाखेरि समीकरण कतिखेर परिवर्तन हुन्छ त यो भन्न सकिँदैन। तर पनि मलाई के लाग्छ भने छानबिन समिति नै बनाउनको लागि साँच्चीकै नेपाली कङ्ग्रेसले छानबिन समिति चाहिँ बनाउनकै लागि, सहकारी पीडितलाई चाहिँ राहत दिनैकै लागि र साँच्चै नै निकास निकाल्नको लागि चाहिँ नेपाली कङ्ग्रेसले माग गरेको हो भने त बनाइदिए भयो नि त। छानबिन समिति बनाएर बिग्रिन्छ के? तर होइन, आफूसँग सत्ता समीकरणमा नआएको कारणले रविजीको वा सरकारको विरोध गर्नको लागि चाहिँ उसले चाहिँ त्यो बनाउनु पर्छ छानबिन समिति भनेको भएदेखि त हिजो अर्थमन्त्रीले करका दरहरू रातारात हेरफेर गर्दाखेरि पनि सरकारमा त उहाँहरू नै हुनुहुन्थ्यो। उहाँ त्यो बेलामा त उहाँहरूको भूमिका फेरि अहिलेको जस्तो प्रष्ट छानबिन समिति गठन गरेर चाहिँ उहाँलाई दोषी नदेखाइएर भोलिपल्ट नै उहाँलाई अर्थमन्त्री बनाइएर जुन खालको अहिले त्यो बेलादेखि हो नि अर्थतन्त्रमा ठुलो समस्या आएको त, त्यो खालको त्यो बेला पनि त उहाँहरूको भूमिका त स्पष्ट थिएन। उहाँलाई चाहिँ आरोप लाग्यो, छानबिन समिति बनायो, अब छानबिन समितिले यस्तै जस्तो रिपोर्ट ल्याए पनि अब उहाँलाई नदोहोऱ्याउँ अर्थमन्त्री भन्नुको सट्टामा उहाँहरूले त कोलिनेसन सरकारको दम्ब त देखाउनु भएको थियो नि त, गठबन्धन सरकारको दम्ब त देखाएको थियो। त हिजोको कुरालाई छोड्नु, तर साँच्चीकै अहिले जनताकै लागि र सहकारी पीडितकै लागि हो भने त बनाइदिए भइहाल्यो नि त संसदीय समिति, छानबिन समिति। किनभने अब बजेट आउँदैछ, देशले निकास पाउनुपर्ने होला, कर उठ्ने समय छ, यो सबैभन्दा धेरै कर उठ्ने समय, यो बेला चाहिँ त्यतातिर लाग्नुपर्ने होला होइन र? त्यसले गर्दाखेरि सबै सकारात्मक ढङ्गले सोचाइ हो भने सबै कुरा राम्रा छन्, तर सबै चाहिँ सकारात्मक ढङ्गले होइन, उयो आफ्नो पक्षमा ल्याउने मात्रै हो भने त यसलाई कसरी पो व्याख्या गर्ने हो र?
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई, यहाँको टेलिभिजन र सम्पूर्ण मेरा दर्शकहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था र सँगसँगै जोडिएको अर्थव्यवस्था सम्बन्धी कुराकानी गऱ्यौँ र अब आउने बजेट कस्तो आउनु पर्दछ र बजेट अधिवेशन सञ्चालन हुन्छ कि हुँदैन, यसभित्र लुकेका कैयन रहस्यमय विषयहरूका बारेमा कुराकानी गऱ्यौँ र पछिल्लो समय सहकारीमा देखिएका समस्याहरू र गृहमन्त्रीको नैतिकता र त्यसैगरी राष्ट्रपतिका अर्थ सल्लाहकार, आर्थिक सल्लाहकारको नैतिकता लगायतका पेरिफेरीमा बहस केन्द्रित रह्यो। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।